Sponsored by
Better Appliances, Better बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी प्रस्ट प्रश्न सोध्न काठमाडौँबाट बाहिर निस्केका छौँ, स्टुडियोबाट बाहिर निस्किएका छौँ, किनभने मुलुक यति बेला फागुन 21 को आम निर्वाचनको पूर्व सन्ध्यामा छ। सङ्घीय प्रतिनिधि सभाको निर्वाचन 2084 को मङ्सिरमा हुनुपर्थ्यो। त्यो चुनाव 82 सालको फागुन 21 गते हुँदै गर्दा त्यो चुनाव किन हुनु पर्यो एउटा कारण छ। तर त्यही चुनावमा राजनीतिक दलहरू अहिले विभिन्न मुद्दा बोकेर जनताकोमा गएका छन्। कैयन हिजो जनप्रतिनिधि भएर काम गरिरहेकै उम्मेदवारहरू पनि प्रदेश या स्थानीय पालिका छोडेर यति बेला सङ्घीय प्रतिनिधि सभाको चुनावमा होमिएका छन्। त कैयन ठाउँमा नयाँ राजनीतिक दल र नयाँ उम्मेदवारहरू समेत अब संसदमा जाने र कानुन बनाउने त्यो थलो मार्फत मुलुकको मुहार परिवर्तन गर्छु भनेर जनताको घर घरमा गइरहेका छन्। तर जनताको घरमा जाने दुई खालका व्यक्ति, दुई खालका नेता, दुई खालका उम्मेदवार यति बेला देखिन्छन्। एक खालका उम्मेदवार छन् जो जनताको अदालतमा बारम्बार परीक्षा दिएर उत्तीर्ण भएका छन्, उनीहरूको परीक्षण भएको छ। कति यस्ता उम्मेदवार छन् जो 5 वर्ष अगाडि या 3 वर्ष अगाडि जनताको घरमा गए, मत मागे, जनतासँग बाचा गरे र यो बीचमा जनताको दैलोमा फर्किएनन्, अहिले दैलोमा गएका छन्। तिनलाई जनताले प्रश्न सोधेर र्याक र्याक्ती बनाएका छन्। तर निर्वाचन भनेको काम मात्रै गर्ने जनप्रतिनिधि जित्ने भन्ने पनि हुँदो रहेनछ। हरेक जनप्रतिनिधिले निर्वाचनको बेलामा जनतासँग फेरि नयाँ बाचा गर्नुपर्ने, नयाँ जनतासँग प्रतिबद्धता गर्नुपर्ने र जनताको घर घरमा जानुपर्ने हुँदो रहेछ। यसैका लागि पनि हामी यो नेपाल लिडको ग्राउन्ड जिरो लिएर जनताको घर घरमा र जनप्रतिनिधिहरूको उनकै ठाउँमा गएर हामी प्रश्न प्रश्न र हार्ड टक प्रस्तुत गर्दैछौँ। त्यसैको मेलो र छेकोमा आज खास गरी देशभरि चर्चामा रहेको एउटा निर्वाचन क्षेत्र छ, चितवन जिल्लाको क्षेत्र नम्बर 3। चितवन जिल्लाको क्षेत्र नम्बर 3 यस अर्थमा चर्चामा छ, भरतपुर महानगरपालिका जो विगत 3 वर्षदेखि कार्य क्षमता मूल्याङ्कनमा, खर्च, पारदर्शिता हरेक चिजमा 1 नम्बरमा उम्दा महानगरपालिका रह्यो। त्यस नगरपालिकाका प्रमुख मेयर रेणु दाहाल चितवन जिल्लाको क्षेत्र नम्बर 3 बाट नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार भए पछाडि यो चर्चामा रह्यो। चर्चामा यस अर्थमा पनि रह्यो, पुष्पकमल दाहाल प्रचण्ड जो नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ, उहाँकी छोरी पनि हो रेणु दाहाल, त्यसकारण पनि चर्चा गरियो। त्यो मात्रै भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 2 बाट यसअघि निर्वाचित भएकी आफ्नी सांसद सोभिता गौतमलाई रेणु दाहालसँग भिडाउनका लागि चितवन ल्यायो। कतिपयले प्रश्न गरेका छन्, दुवैजना सङ्घीय संसदमा चाहिन्थे किन भिडाएको? कतिपयको प्रति प्रश्न छ, रेणु जस्तो विकासशील नेतासँग फेरि नयाँ र आशा गरेको दलकै उम्मेदवार ल्याएर किन भिडाएको? त्यहाँ अन्य राजनीतिक दलका उम्मेदवार पनि छ। कसले जित्छ जनताले निर्णय गर्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू पनि चुनावी मैदानमा हुँदै गर्दा चर्चा चाहिँ रेणु र सोभिताकै भइरहेको छ। र जनताको घर दैलोमा गइरहेकी भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल पुरै र यो कार्यकाल राजीनामा दिने दिनसम्म निरन्तर काम गरेर त्यहाँबाट मन गरुङ्गो, आँखा भिजेको र भक्कानिएर निस्किएकी रेणु दाहाललाई आज प्रश्न प्रश्न सोध्न जेनजी आन्दोलनका बेलामा जलेको उनकै घर शिवनगरमा आज आएर हामी प्रश्न प्रश्न सोध्दैछौँ। रेणु, स्वागत छ कार्यक्रममा।
हजुर, हस्, नमस्कार।
योभन्दा अगाडि अन्तर्वार्ता गर्दा, कुराकानी गर्दा तपाईँ भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्थ्यो।
हजुर।
अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँ भरतपुर महानगरपालिकाको निवर्तमान मेयर हुनुहुन्छ र सङ्घीय प्रतिनिधि सभाको चुनावका लागि उम्मेदवार हुनुहुन्छ।
हजुर।
तपाईँलाई सोध्ने प्रश्न पनि फरक हुने भए, तपाईँको भूमिका पनि फरक हुने भयो। धेरै मानिसले सोधेको प्रश्न चाहिँ के छ भने नि, एउटा महानगरपालिकामा एकदमै उम्दा, धेरै मान्छेले नमुनाका रूपमा प्रस्तुत गर्न मिल्ने र काम यसरी गर्नुपर्छ र खट्नु त्यसरी पर्छ रेणु जस्तो भनेको मान्छे पनि किन यति लोभी भएको?
लोभी भएको कसरी हुन्छ त नि?
लोभी यस अर्थमा मैले भनेको, तपाईँ जुन महानगरपालिकामा जसरी काम गरिरहनु भएको थियो, तपाईँको आफ्नै केही योजना पनि बाँकी थियो, त्यो नसकिकन फेरि प्रतिनिधि सभातिर किन आँखा लागेको भनेको?
हजुर। होइन, त्यो त्यस्तो होइन, प्रतिनिधि सभामा आँखा लगाएको हिसाबले यसरी पनि नबुझौँ। यो त एउटा जनताको सेवा गर्ने थलो हो होइन। जनताको प्रतिनिधि भएर गर्ने भनेको जनताको सेवा गर्ने हो। जनताको सेवक भएर जनताको सुख दुःखको एउटा सारथी बन्ने हिसाबले मैले त्यसरी लिन्छु। यो पदलाई जिम्मेवारीको रूपमा मैले ठान्दछु। त्यो हिसाबले अब मैले महानगरपालिकामा दुई कार्यकाल मेयरको रूपमा मैले कार्य सम्पादन गरेँ। दुई कार्यकाल गर्दाखेरि महानगरपालिकाको समग्र विकास, यहाँको भौतिक विकास, यहाँको सुशासनका पक्षमा, समृद्धिको पक्षमा, जनताको सेवा प्रवाह, हरेक चिजहरूमा मैले जति गर्न सक्थेँ मैले 100% मेरो इफोर्ट त्यसमा मैले लगाएँ भन्ने मलाई लाग्छ। र महानगरपालिकामा गौरवका ठुल्ठुला परियोजनाहरू, पूर्वाधारको विकास, भरतपुरलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउनका लागि होइन, अब केन्द्रीय स्तरबाट, प्रदेश स्तरबाट महानगरपालिकाको योजना र त्यो समग्र खाका अनुसार अगाडि बढाउने सन्दर्भमा भरतपुरलाई एउटा देशकै केन्द्रीय सहरको रूपमा विकास गर्नका लागि मैले यो 9 वर्षको बिचमा जति गर्न सकेँ गरेँ। अब यो पछि त्यति धेरै यही ठाउँमा बसेर भन्दा एउटा केन्द्रीय स्तरमा गएर, राष्ट्रिय राजनीतिमा गएर र त्यो ठाउँमा एउटा चाहिँ संसदमा होइन, केन्द्रीय संसदमा गएर यो ठाउँका लागि अझ धेरै गर्न सकिन्छ। 5 वर्ष कार्यकाल अझ थप्दाखेरि अझ धेरै यो ठाउँलाई योगदान पुर्याउन सकिन्छ। राष्ट्रिय राजनीतिमा गएर यो ठाउँको लागि, राष्ट्रको लागि योगदान दिन सकिन्छ भन्ने ठानेर मेरो व्यक्तिगत अब फाइदा घाटाको कुरा मैले हेर्दै हेरिनँ कि मैले सिङ्गो देशको लागि र एउटा राष्ट्रको लागि र यहाँको स्थानीय चितवन, समग्र चितवन जिल्लाका लागि र यहाँ रहेका केही बाँकी अधुरा कामका लागि र यहाँ नीति निर्माण र विकास निर्माण सँगै अगाडि बढाउनका लागि मैले त यो 9 वर्ष धेरै चिजहरू एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेको छु नि त। यहाँका सुख दुःख, समस्या, अप्ठ्यारा, यहाँका आवश्यकता, सम्भावना, यहाँका नीतिगत समस्याहरू, यहाँका चाहिँ प्राविधिक समस्याहरू होइन, यहाँका अब गर्नुपर्ने धेरै अब त्यस्ता पाटा पक्षहरूलाई पनि मैले एकदमै सूक्ष्म ढङ्गले अध्ययन गरेको छु, बुझेको छु। त्यो बुझेको कुरालाई यही स्थानीय स्तरबाट भन्दा केन्द्रीय स्तरबाट गर्दाखेरि त्यो सहज ढङ्गले अझ धेरै गर्न सकिन्छ भन्ने एउटा कुरा। अर्को कुरा फेरि यो निर्वाचन रेणुको रहरले चाहिँ निर्वाचन अगाडि आएको कुरा त होइन नि त। यो निर्वाचन त पछिल्लो आन्दोलन, जेनजी आन्दोलनको कारणले देशको परिस्थिति एउटा अवस्थामा गएको कारणले 84मा हुनुपर्ने निर्वाचन 82मा आयो। त्यो रेणु दाहालको कारणले आएको होइन नि।
फेरि तपाईँलाई अर्को बाध्यता पनि भयो होइन, किनभने हाम्रो संविधान त कानुन त स्थानीय पालिकामा दुई पटकभन्दा निर्वाचित भएर काम गर्न पाइँदैन अथवा तेस्रो पटक निर्वाचन लड्ने निर्वाचित हुन पाइँदैन।
मेरो त के थियो? हजुर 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 हजुर
तपाईँ जाने भनेको त सङ्घीय प्रतिनिधि सभा नै थियो, त्यो चाहिँ सरेर आयो।
त्यो त्यही त, त्यो सरेर आयो। दुईभन्दा तेस्रो कार्यकाल स्थानीय तहमा नेतृत्व गर्ने संविधानले त्यो व्यवस्था छैन। नभइसके पछाडि तेस्रो दोहोरिँदा मेरो पनि इच्छा हुन्थेन होला तेस्रो त्यो फेरि तेरिने कुरा चाहिँ, तर पनि त्यो संविधानमा पनि त्यो व्यवस्था नहुँदाखेरि जनताको सेवा कुन ठाउँमा बसेर गर्ने त नि, विकासको यो कामलाई कसरी गति दिने त नि, कसरी निरन्तरता दिने त नि भन्दाखेरि अब मेरो लागि विकल्प थिएन। विकल्प नहुँदाखेरि अब एक पहिलो कार्यकाल मेयर भएकोहरूले त आफ्नो पुरा कार्यकाल सम्पन्न नगरिकन देशको एउटा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको हिसाबले चुनावी मैदानमा हुनुहुन्छ भने मैले त बाबा आज जनताको बिचमा म घर दैलोमा जाँदाखेरि पनि आम भरतपुरवासी र चितवनवासी, खास गरेर निर्वाचन क्षेत्र नम्बर 3 वासी जनसमुदायहरू, मतदाताहरूले भन्नुहुन्छ कि तपाईँले यति काम गर्नुभएको छ, तपाईँलाई भोट नदिएर त हामीलाई त पापै लाग्छ नि।
होइन, भोटको विषयमा आम्ला, भोट अहिले माग्नु होला
अनि यो भन्ने कुराहरू छ। भन्न खोजेको मैले त सेवा गर्ने थलो त थिएन नि त, मलाई त विकल्पै थिएन नि त।
होइन, तर एउटा चिज
तर म प्रधानमन्त्रीको उम्मेदवारको हिसाबले पनि होइन नि त, म त एउटा संसदको हिसाबले एउटा सङ्घीय संसदमा गएर
म त्यही सोध्न लागेको, तपाईँ संविधान सभा र प्रतिनिधि सभाको अनुभव कस्तो हुन्छ या त्यहाँ कति काम गर्न सकिन्छ भन्ने चाहिँ जानेको मान्छे हो। तपाईँलाई जति तपाईँले कार्यकारी अधिकारसहित भरतपुरमा जुन विकास निर्माणका काम गर्नुभयो, जुन अधिकारको प्रयोग गर्नुभयो, कतिपयले दुरुपयोग गरी भन्लान् होइन, जति गर्नुभयो नि त्यो एउटा सांसदका रूपमा त्यहाँ गएर यति धेरै गर्न सकिँदैन होला। यस्तो प्रभावकारी भूमिका र देखिने र तपाईँ चिनिने चिज छोडेर किन प्रतिनिधि सभा?
होइन, देखिने र चिनिने भन्दा पनि हो, भरतपुर महानगरपालिकाबाट हामीले स्थानीय सरकार हो, स्थानीय सरकार प्रमुखको हैसियतबाट, यो त स्थानीय सरकारको प्रधानमन्त्रीको हैसियतबाट मैले भूमिका निर्वाह गरेँ। किनकि यो त स्थानीय सरकार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सहितको सरकार हो नि त होइन। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी चलेका छौँ। नीति निर्माणका कुराहरू, ऐन होइन, कानुन निर्माणका कुराहरूदेखि लिएर विकास निर्माणका कुराहरू, जनताका यावत होइन समस्याहरूलाई समाधान गर्ने एउटा थलो हो सरकारको रूपमा स्थानीय सरकार, जो कि हरेक नागरिकहरू ठोकिने, जो पनि जति बेला पनि आफ्ना समस्याहरू आफ्ना चाहिँ भनौँ न सुख दुःखका हरेक सवालहरूमा आएर ठोकिने ठाउँ हो। त्यहाँबाट मैले कार्य सम्पादन गरेँ, जे गरेँ त्यो राम्रै गरेँ भन्ने मलाई लाग्छ। अब हुन त यहाँको विकास निर्माणको कुराहरू महानगरपालिकाको स्रोत साधनले मात्रै सम्भव थिएन। त्यति बेला पनि मैले गरेको भनेको अन्तर सरकार समन्वयको पाटो एकदमै सकारात्मक रह्यो। र अब यहाँनिर गर्नुपर्ने कुरा मैले अघि हजुरलाई पनि भने, एउटा केन्द्रीय सहरको रूपमा भरतपुरलाई एउटा सिङ्गो चितवन जिल्लालाई विकास गर्ने, भोलिको राजधानीको रूपमा एउटा वैकल्पिक राजधानी भनेर त पहिलेदेखि भनिएको थियो, भोलिको एउटा राजधानीको रूपमा, किनकि अब राजधानी, देशको राजधानी काठमाडौँ अब धेरै नै कन्जस्टेड भइसक्यो। अब भोलि भोलि 20औँ वर्ष 30औँ वर्ष पछि थेग्न सक्ने
प्रशासनिक राजधानी त त्यो रहला, तर अब धेरै हिसाबले औद्योगिक राजधानी होला या अन्य हिसाब व्यापारिक केन्द्र।
अरू एउटा व्यापारिक केन्द्र, एउटा चाहिँ आर्थिक विकासको केन्द्र, एउटा केन्द्रीय सहरको रूपमा यसलाई अगाडि बढाउने एउटा सम्भावना, प्रचुर सम्भावना छ। त्यो हिसाबले र अब त्यसका आधारहरू, फाउन्डेसनहरू हामीले तयार गरेका छौँ र त्यसको जग बसालिसकेका छौँ। त्यो हिसाबले धेरै सम्भावना छ। त्यो गर्नको लागि केन्द्रीय स्तरबाट नीतिगत पाटा पक्षहरू र विकास निर्माणका कुराहरू र बजेटका कुराहरू पनि अब विगतमा पनि केन्द्रबाटै हो। यी जति पनि भरतपुरका विकास र पूर्वाधारका कुराहरू केन्द्रीय बजेट नै हो अधिकांश, तर पनि त्यसको समग्र योजनाको खाका बुन्ने कुरा, सङ्कल्प चाहिँ लिने कुरा र त्योलाई पहलकदमी लिएर अगाडि बढ्ने कुरामा त त्यसमा त पक्कै पनि विगतको अनुभव र अब माथि केन्द्रबाट गर्ने कुरामा केही न केही।
तर केही चिज चाहिँ मेयरका रूपमा तपाईँले गरेको प्रतिबद्धताका काम बाँकी थियो, जस्तै तपाईँले गर्न नभ्याएको एउटा ल्यान्डफिल साइटको त्यो बाँकी थियो, केही रिभर साइड ब्युटिफिकेसनको काम बाँकी थियो होइन, र सानातिना अरू केही पनि केही काम बाँकी थिए।
हजुर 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 हजुर।
ती काम नसक्दै यसरी महानगरपालिकालाई टुरो बनाउन पाइन्छ?
होइन, हजुरले भन्नुभयो त्यो सही कुरा हो। ल्यान्डफिल साइटको पनि हामीले धेरै नै प्रयत्न गरेको हो। अब अलिकति यो विभिन्न यो चाहिँ टेक्निकल समस्याहरू आए, कोभिड आयो, के आयो, अब चाहिँ अब त्यहाँनिर हामीले सम्झौता पनि गरेका थियौँ होइन। त्यो सम्झौताहरू कार्यान्वयन अगाडि बढ्न सकेन, समय मात्रै हाम्रो चाहिँ बर्बाद भयो। अब पछिल्लो पनि हामीले अब प्रक्रिया अगाडि बढायौँ, जग्गाको विवादहरूले गर्दाखेरि त्यहाँ पनि हामीलाई अर्को धक्का भयो। त्यसपछि अहिले पनि हामी त्यो प्रक्रियामै छौँ महानगरपालिका ल्यान्डफिल साइटको होइन। अब सङ्घीय सरकारलाई, वन विभागलाई हामीले 5 करोड चाहिँ सट्टा भर्ना जग्गा बापत हामीले जहाँनिर खरिद गरेको थियो माडीमा, त्यो जग्गा उहाँहरूले स्वीकार नगरेपछि फेरि नयाँ प्रोसेसबाट जिरोबाट सुरुवात गर्दाखेरि भर्खरै हामीले चाहिँ 6-8 महिना अगाडि हामीले त्यति नै बराबरको जग्गा खरिद गर्नका लागि हामीले वन मन्त्रालय विभागमा हामीले बजेट, महानगरपालिकाले बजेट त्यहाँ चाहिँ उहाँहरूलाई त्यो भुक्तानी गरेको छ र प्रक्रियामै छ अहिले। यसको चाहिँ के अरे त्यसको मास्टर प्लान बनाउनेदेखि लिएर सूचना सार्वजनिक गर्ने कुराहरू ल्यान्डफिल साइटको पनि काम पनि अगाडि बढेको छ।
तर अब त्यसको क्रेडिट तपाईँले पाउनुहुन्न
त्योभन्दा पनि मैले हजुरलाई त्यो त प्रक्रियाको कुरा त सुरुवात त भएको छ नि, सुरुवात हुनु सबभन्दा ठुलो कुरो हो नि। नीतिगत कुराहरू होइन, अब टेक्निकल समस्याका कुराहरूलाई समाधान गरेर प्रक्रियामा अगाडि बढेपछि त त्यो त अगाडि बढ्यो नि त, त्योसम्म त हामी अगाडि बढेका छौँ। अर्को कुरो हजुरलाई मैले भन्न खोजेँ, कतिपय यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू छन् भरतपुरका सन्दर्भमा। हामीले भरतपुर एयरपोर्ट विस्तारको कुरा नीतिगत निर्णय भएको छ, अब त्यसलाई प्रक्रियागत हिसाबले अगाडि बढाउनु पर्नेछ। टर्मिनल भवन त्यत्तिकै रोकिएर बसेको छ होइन, त्यसको टेक्निकल समस्या भयो, निर्माण कार्य अहिले रोकिएर बसेको लगभग 6 महिना जति भयो। ती कुराहरू छन्। एयरपोर्ट विस्तारकै कुरा छ, नीतिगत निर्णय भयो, अब विस्तारका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने कुराहरू छन् होइन। नारायण तटबन्धन भयो, राप्ती तटबन्धन गर्नुपर्ने छ, मारी जाने बाटोहरू बनाउनु पर्ने छ, मारीको यो करिडोरको कुराहरू छ, तटबन्धनका कुराहरू छन्, धेरै चिजहरू छ गर्नुपर्ने कुराहरू, केन्द्रीय स्तरबाट गर्नुपर्ने कुराहरू धेरै भएको कारणले मैले यहाँबाट गर्न
भनेको त्यो त माडीको कुरा त भरतपुर मात्रैमा बसेर त सकिँदैन थियो,
सकिँदैन थियो। सिङ्गो चितवनलाई गर्नका लागि भरतपुरमा मात्रै नेतृत्व लिएर मैले गर्न सक्ने अवस्था थिएन। एउटा पालिकाको नेतृत्व हुँदाखेरि पालिकामा म चाहिँ अलि बढी त्यहाँनिर चाहिँ निर्भर हुनुपर्ने थियो। त्यो हिसाबले सिङ्गो चितवन जिल्लालाई नै नेतृत्व प्रदान गर्ने हिसाबले पनि मेरो यो उम्मेदवारी हो।
त्यो एउटा पाटो भयो।
अहिले निर्वाचन क्षेत्र नम्बर 3 भने तापनि जिल्लाकै चाहिँ भोलि एउटा नेतृत्व गर्ने हिसाबले मैले भूमिका खेल्नेछु।
तपाईँले त्यसो भन्दै गर्दा अझै छुटेको केही कुरा सोध्छु, जस्तै एउटा भवन उद्घाटनको सन्दर्भ जोडेर तपाईँले हतारो हतारो होइन, कति धेरै लोभी हो नाम लेखाउनका लागि शिलालेखमा, किन हतारो गरे?
त्यो होइन नि, एकदम त्यसमा यति छ कि मेरो चाहिँ धेरै लखेटियो भन्दा पनि त्यो बेकारको त्यो मान्छेहरूले अब अलिकति त्यसलाई अलि त्यसको महत्त्वलाई बुझ्न सक्नु भएन।
अर्थात् तपाईँलाई किन लखेटियो त्यो विषयमा? इस्यु बनायो।
त्यसमा मेरो कति सेक्रिफाइस छ, म कति त्यहाँनिर तत्पर भएर लगनशील भएर निरन्तर महानगरपालिकाको बजेटबाट त्यो भवन बनेको होइन, सङ्घ र प्रदेशको बजेटबाट सङ्घ र प्रदेशसँग समन्वय गरेर झन्डै 56 करोडको बजेट, 56 करोडको बजेट सङ्घ प्रदेशबाट ल्याएर महानगरपालिकाको जनताको करबाट चाहिँ तिरेको करबाट गरेर गरेको होइन। अब यहाँको जनतालाई भार नपरोस् भनेर हरेक योजनाहरू के अब त्यो प्रशासनिक भवन पनि त्यसरी नै गरियो, त्यत्रो गरियो। अब चाहिँ पहिलो कार्यकालमा सुरुवात गरेको काम थियो, दोस्रो कार्यकालसम्म पनि अब त्यो छिटो बन्नका लागि हामीले त अब पहलकदमी लिएकोले हो, आफ्नो कार्यकालमा कमसेकम आफू बस्न नपाए पनि त्यसलाई चाहिँ उद्घाटन गरेर छोडौँ त्यो इच्छा त हुन्छ नि।
होइन। अब
तर पुरा नै नभइकन तपाईँलाई उद्घाटन गरेर छोडौँ भन्ने मनमा लाग्यो भन्दैमा रिबन काट्न त भएन।
त्यो पनि होइन, त्यो पनि म के भन्छु भने जेनजी आन्दोलनपछि हजुरले देख्नुभयो नि त, भरतपुर महानगरपालिका त सखापै भयो नि, तहस नहस पारियो नि त। झन्डै 42-45वटा हाम्रा सवारी साधनहरू, 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी साधनहरू, मेयर र उपमेयरको र प्रशासकीय प्रमुखको बाहेक अरू सबै सवारी साधनहरू ध्वस्त भए, जले, नष्ट भए। हाम्रा कागजपत्रहरू महानगरपालिकाका सबै ती पनि जलेर नष्ट भए। महानगरपालिकाको प्रशासकीय भवन 3वटा बिल्डिङ पनि ध्वस्तै रातो स्टिकर लाएर बसेको अवस्था छ। अब हामीले सेवा कसरी दियौँ होला, तपाईँले कल्पना गर्नुहोस् न, कति गाह्रो भयो होला त्यहाँबाट सेवा प्रदान गर्न जेनजी आन्दोलन पछाडि, होइन। एउटै सामान्य एउटा भवन, नगर प्रहरीको भवनबाट महानगरपालिकाको मेयर, उपमेयर, प्रशासकीय प्रमुख, महाशाखाहरू, शाखाहरू भएभरि जति सबै, कोही चाहिँ के अरे बाहिर बरान्डामा, कोही त्यो चौरमा, होइन, बाहिर त्यो खाली ठाउँहरूमा जहाँ पायो कोही काम बस्ने ठाउँ नपाएर कर्मचारीहरूले त्यो ढङ्गले काम गर्न पनि पाएको अवस्था थिएन। त्यो हुँदाखेरि कमसेकम मेयर, उपमेयर र प्रशासकीय प्रमुख लगायत महाशाखाहरूलाई त्यता नयाँ बिल्डिङमा सार्न सकियो भने त यता सजिलो हुने भयो, सेवा प्रवाहमा हामीलाई अलिकति अप्ठ्यारो पर्ने भएन, सहज हुने भयो, जनताले पनि अलिकति सहज महसुस गर्ने भए भन्ने हिसाबले हामीलाई हतारो त्यो कारणले पनि थियो कि, हतारो त्यो कारणले पनि थियो। अर्को कुरा लगभग लगभग हाम्रो 90% भन्दा बढी त सकिसकेको छ नि त, लगभग स्ट्रक्चरहरू सबै सकेको छ। अब मात्रै त फर्निसिङको काम मात्रै बाँकी छ कि, फर्निसिङको काम भनेको त हाम्रो त्यो ठेक्कामा छैन फर्निसिङको।
तथापि भरतपुरवासीको चाहिँ कहिल्यै पनि रेणु दाहालको निष्ठामाथि, रेणु दाहालको नियतमाथि, रेणु दाहालको काममाथि होइन। अहिले तपाईँलाई भोट दिन्न भन्ने मान्छे पनि के भन्छन् भने भोट चाहिँ खास दिनुपर्ने रेणुलाई नै हो, यति धेरै हाम्रोमा विकास भएको छ, तर अब म फलानु दलको या म फलानु दिन्छु भन्छ होला। त्यस्तो मान्छेले कार्यकालको अन्तिम बेलामा यति विवादित काम नगरे भए हुन्थ्यो जस्तो लाग्दैन?
के चाहिँ विवादित?
प्रशासकीय भवनको विषय।
त्यो विवादित कुरा के भएर भने कि यो त अचम्म कुरा गर्नुभयो। 90% भन्दा बढी सकिसकेको थियो। हामीलाई सेवा प्रदान गर्न, सेवा प्रवाह गर्न धेरै गाह्रो भएको थियो। अब हामी त महानगरपालिकाको सिङ्गो कार्यपालिकाले सल्लाह गरेर अब यसलाई चाहिँ कमसेकम केही शाखा महाशाखाहरू र प्रमुख उपप्रमुखहरूको कार्यकक्ष चाहिँ अब छिटोभन्दा छिटो सार्नुको विकल्पै थिएन। कि त हामीले भाडामा लिएर गर्नुपर्ने अवस्था हुन्थ्यो, होइन भने त्यहीँनिर बिल्डिङ सबै स्ट्रक्चर बनेको छ, जति बनेर सकिएको छ, फिनिसिङ भएको छ, त्यो ठाउँमा सर्दै जाने भन्ने हिसाबले पनि त्यो गरेको हो। यो बेकारको कुरा हो त्यो।
हजुर, अर्को तपाईँले एकदम धेरै गाली खानुभयो सामाजिक सञ्जालमा, तपाईँलाई अनावश्यक टीका टिप्पणी गरियो, त्यो थियो रङ्गशाला। जुन रङ्गशालाको विषय जोडेर कलाकार धुर्मुस र सुन्तली उनीहरू अहिले अमेरिका बस्छन् क्यारे होइन, उनीहरूको विषयसँग यति धेरै तपाईँलाई एकहोरो खेद्ने काम भयो, कम्तीमा पनि तपाईँकै कार्यकालमा त्यो रङ्गशाला बनेर त्यहाँ पनि क्रिकेट हान्न पाए भए, चौका छक्का हान्न पाए भए,
हजुर। अनि क्रिकेट त मैले धेरैचोटि चौका छक्का हानेको छु त्यहाँ, हजुरले हेर्नु भएको छ होला। हाम्रो त्यो नमुना क्रिकेट मैदानमा चाहिँ अहिले पनि गेमहरू भइ नै राखेको छ। अहिले पनि म मेयर राजीनामा दिनभन्दा अगाडि पनि मेयर कप क्रिकेट विद्यालय स्तरीय ग्रासरुट क्रिकेट भनेर हामीले नै भरतपुर महानगरपालिकाले पालिकाहरू देशका 753 मध्ये भरतपुरले सुरुवात गरेको मेरै कार्यकालमा मेयर कप क्रिकेट भनेर ग्रासरुट क्रिकेट अहिले त्यो शुभारम्भ गरेर म बाहिरको थिएँ। अहिले त्यहाँ क्रिकेट चलिराखेको छ, विद्यालय स्तरीय क्रिकेट प्रतियोगिताहरू राष्ट्रिय स्तरीय नमुना मैदानमा।
त्यो चाहिँ नमुना मैदानमा भयो।
अर्को कुरा त्यहाँनिर रङ्गशाला त तीव्र गतिमा बनिरहेको छ त, 15,000 सिट क्षमताको रङ्गशाला त तीव्र बजेटको सुविस्ता गरेर त्यो पनि महानगरपालिकाको बजेट होइन, सङ्घ र प्रदेशकै बजेट हो है।
त्यो त गौरवकै आएछ।
एकदम गौरवको महानगरपालिकाको एउटा नमुना हो कि यो चाहिँ मोडेल नि। सङ्घ र प्रदेशको बजेट ल्याएर महानगरपालिकाले ठेक्का गरेर होइन, अब त्यो चाहिँ प्रतिस्पर्धा गराएर काम अगाडि बढाउने कुरा यो त चाहिँ स्थानीय तहले गर्ने कुरा एकदम यो महानगरपालिकाको एउटा मतलब राम्रो एउटा सिकाइको विषय हो भन्ने लाग्छ। र अहिले अब
बाँकी स्थानीय पालिकाका प्रमुख उपप्रमुख जो रहिरहेछन् उनीहरूलाई यो फर्मुला, यसभित्रको रहस्य भनिदिनुहोस् न। एउटा स्थानीय पालिकाको प्रमुखले तपाईँले त केसम्म गर्नुभयो भने जति बेला पुष्पकमल दाहाल प्रचण्डको र केपी ओलीको सम्बन्ध एकदम तिक्ततापूर्ण थियो, त्यस्तो बेलामा पनि सबै पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूलाई एउटै मञ्चमा राख्नुभयो होइन।
हो नि, हो।
एमाले या कङ्ग्रेस नेतृत्वको सरकार हुँदा पनि सङ्घीय सरकारका बजेटहरू खुरुखुरु ल्याएर यहाँ काम गराउनु भयो। त्यो तपाईँसँग भएको त्यो क्षमता चाहिँ के हो?
हो त्यही हो, मेरो चाहिँ अलिकति सन्तुलित समन्वयकारी होइन, सबैलाई मिलाएर लैजानुपर्छ, सबैको भावनालाई समेट्नुपर्छ भनेर अब एउटा सहकार्यको संस्कार होला होइन।
त्यसो हो कि ठुला नेताहरू बाहिर झगडा गरे जस्तो देखिए पनि भित्रभित्र मिल्ला रहेछन्।
त्यस्तो होइन, त्यति बेला पनि हो। अब सत्तापक्ष प्रतिपक्ष सबै, अब पूर्व प्रधानमन्त्री जति सबैजना, लगभग एकजना बाबुराम भट्टराई आउनु भएन, त्यो बाहेक उहाँ अरू सबैजना आउनुभयो होइन। हाम्रो उद्घाटन समारोहमा भ्रमण वर्षको उद्घाटनमा पनि आउनुभयो, समापनमा पनि त्यसरी नै सबै पार्टीकोलाई उपस्थित गराएर समापन पनि हामीले गऱ्यौँ। त्यो हुँदाखेरि त्यही हो, समन्वयको पाटो, सहकार्यको पाटो, एउटा सहकार्यको बलियो एउटा नमुना उदाहरण भरतपुर बनेको छ। त्यसको नेतृत्वकर्ता हुनुको नाताले सायद ममा त्यो खालको एउटा कल्चर अथवा नेचर जे भन्नुहुन्छ होइन, कार्यशैली को कारण होला। अर्को कुरा त्यो मात्रै होइन कि महानगरपालिकामा दुई कार्यकालसम्म हुँदाखेरि विवादरहित ढङ्गबाट म एकदमै क्लिन चिट भएर म निस्किनु परेको छ। एक दिन झै झगडा झमेला होइन, नगरसभाहरू कार्यपालिका बैठकहरू स्थगित गर्नुपर्ने, अब रोक्नुपर्ने, सार्नुपर्ने अवस्था पनि भएन। अब यो कुराले पनि त्यो देखाउँछ।
अर्को एउटा चिज पनि छ नि,
अर्को कुरा विकास निर्माणका कुराहरूमा पनि हजुरलाई मैले भने क्रिकेट रङ्गशालाको कुरा, प्रशासकीय भवनको कुरा, सिटी हलका कुराहरू जति पनि छन्, सङ्घीय बजेट, प्रदेश बजेट, यो पनि समन्वयको पाटो, यी सबै कुराहरू एउटा उदाहरण हुन् कि भरतपुरको एउटा सहकार्यको मोडेल।
होइन, तपाईँले अर्को पनि रह्यो, तपाईँसँग अघिल्लो कार्यकालमा पनि मेयर र उपमेयर फरक दलको हुनुहुन्थ्यो, यो कार्यकालमा पनि मेयर र उपमेयर फरक दलको हुनुभयो।
हजुर हजुर,
तपाईँहरू गठबन्धन बनाएर चुनाव लडे पनि पछाडि त फेरि गठबन्धनको दलहरू त फेरिए नि त।
फेरि हजुर एकदम
त्यसो हुँदा तपाईँहरू विपरीत कित्ताको पनि रहनुभयो।
भएँ।
चित्रसेनजीकै कुरा गर्ने हो भने पनि फरक ठाउँमा रहनुभयो नि।
हजुर हजुर हो,
तर तपाईँकोमा चाहिँ अन्य धेरै स्थानीय पालिकामा प्रमुख उपप्रमुख फरक दलको या कार्यपालिकामा फरक दलको हुँदाखेरिमा एकदमै धेरै बैठक चलाउन या निर्णयहरू गर्न अप्ठ्यारो परेको देखिन्छ।
हजुर।
यहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई के गुल खिलाइदिनुहुन्छ?
अनि यस्तो छ, ममा स्वार्थ छैन कि सबभन्दा पहिलो कुरा। स्वार्थ भयो भने न बाजिने हो, विवाद हुने हो, झमेला झैझगडा हुने हो। स्वार्थ नभएपछि र समग्र हितको लागि, जनताको हितको लागि, मानवको चाहिँ हितका लागि काम गर्दाखेरि त उहाँहरू बाजिनु पर्ने केही पनि छैन नि। म स्वार्थ रहित ढङ्गबाट काम गरेँ कि स्वार्थभन्दा माथि उठेर कुनै पनि स्वार्थ राखिनँ। अहिले म यत्रो ठुलो घेराबन्दी छ नि त, अहिले पनि त चितवनको निर्वाचन देशैभरि हजुर घेराबन्दी भन्नाले निर्वाचन त देशैभरि छ नि त, देशैभरि निर्वाचन छ, चितवन 3 मा किन बढी चाहिँ सबैको ध्यान केन्द्रित छ भन्दाखेरि होइन।
तपाईँलाई पनि घेरबन्दी छ?
अब हिजो
त्यो पनि त स्वाभाविक छ, किनभने एउटा सफल मेयर त्यहाँ उठ्नु भएको छ, अर्को एउटा युवा र नयाँ भनिएको शक्तिको ठुलै नेता आएर तपाईँसँग चुनाव लड्नु भएको छ, होइन? त्यसै गरी चितवन अब हामीले माने पनि नमाने पनि औद्योगिक राजधानी हुने बाटोबाट अगाडि गइरहेछ। तपाईँ पुष्पकमल दाहाल प्रचण्डको छोरी हो, त्यो सबै, अनि देशको सबभन्दा अर्को दलको सभापति, अर्को सभापति पनि यहीँ चितवन क्षेत्रमा दुईबाट चुनाव लडिरहनु भएको छ, होइन?
त्यो पुष्पकमल दाहालको छोरीको रूपमा मात्रै मलाई व्याख्या नगरिदिनु न।
ती सबै कुराले चितवन त चर्चामा हुने नै भयो नि।
ती सबै कुराले पनि मलाई कस्तो लाग्छ भने कामको मूल्याङ्कन चाहिँ हुनुपर्छ होइन।
त तपाईँले एउटा चिज मलाई किन प्रतिप्रश्न गरेको रेणु दाहालजी, पुष्पकमल दाहालको छोरी मात्रै नभनिदिनुहोस् न भनेको, तपाईँलाई कहिलेकाहीँ त्यो ब्यागेज हुन्छ हो?
अब खास गरेर प्रतिनिधि सभाको लागि त म नयाँ भएँ। हजुर, ब्यागेज भन्दा नि अब मान्छेले गरेको कामलाई अपव्याख्या गरिदिने, अवमूल्यन गरिदिने होइन, अलिकता चाहिँ मेरो इमान्दारितामाथि अब प्रश्न चिन्ह, त्यसैले त्यही विषयलाई ल्याएर अलिकति इमान्दारिता र मेरो चाहिँ
मैले तपाईँ प्रचण्डको छोरी हुनु तपाईँको लागि ब्यागेज भयो भनेर सोधेको थिइनँ, तपाईँले नै खुट्टा तान्नु भयो।
खुट्टा तानेको होइन। अब म मेरो पनि त राजनीति इतिहास छ नि त होइन। अब तपाईँले भन्नुभयो अब राष्ट्रिय स्तरका केन्द्रीय स्तरका नेताहरू यो त्यो, मेरो के राजनीति उहाँको हिसाबै गरौँ न त, अवधिको हिसाबले पनि हिसाब गरौँ, लगानीको हिसाबले योगदानको हिसाबले पनि हिसाब गरौँ, कार्य सम्पादनको हिसाबले पनि आफ्नो जिम्मेवारीमा रहँदाखेरिको पनि त्यो हिसाब गरौँ।
त्यो सबै चिजमा उम्दा हुनुहुन्छ तपाईँ।
तिसौँ वर्षको राजनीतिक इतिहास छ, तिसौँ वर्षको राजनीतिक इतिहास छ, संविधान सभामा रहेर त्यहाँ बसेर पनि कार्य सम्पादन गरेको अनुभव छ, स्थानीय तहमा दुई दुई पटक निर्वाचित भएर काम गरेको अनुभव छ। अनि मेरो राष्ट्रिय राजनीति भन म चाहिँ लोकल भएँ। अब बल्ल 3 वर्षदेखि पार्टी बनेर 3 वर्षदेखि राष्ट्रिय राजनीतिमा योगदान गरेकोहरू चाहिँ राष्ट्रिय फिगर अथवा राष्ट्रिय राजनीति भन्ने लिडरको रूपमा अरे।
मैले भने होइन
अब हामी चाहिँ यो सबै चिजले खारिएर
हो, तपाईँको विषयमा अब तपाईँकै निर्वाचन क्षेत्रमा त स्थलगत रूपमा म भर्खर आएको छु र ती ठाउँहरू पनि घुमेर फेरि पनि कुरा गरौँला हामी। तर अहिले सामाजिक सञ्जाल र काठमाडौँमा बस्दाखेरिमा आएको विषय चाहिँ के भने रेणु दाहाल स्थानीय पालिका चलाउन पो सक्षम भएको त, यो त देश चलाउने कुरा छ, होइन? हिजो सांसद भइसकेको संसदमा त्यस्तो उम्दा रूपमा प्रस्तुत हुने मान्छेको अगाडि रेणु दाहाल के हो र भन्छन्।
नै मैले चाहिँ प्रधानमन्त्रीको सपना देखेको छैन नि बाबा। म त सांसद, एउटा सांसद होइन, एउटा एकजना सांसद मध्ये थुप्रै सांसद मध्ये एकजना सांसद 275 मध्येको एउटा सांसद पनि हो।
275को एक भनौँ न।
म प्रधानमन्त्री बन्छु, अब एकदम मन्त्री नै भइहाल्छु, एकदम मालदार मन्त्रालय म लिन्छु, यो पनि छैन। एउटा सांसदको हिसाबले एउटा भूमिका निर्वाह गरौँ, देशको लागि एउटा योगदान दिउँ भन्ने हिसाबले मात्रै मेरो त त्यति मात्रै मेरो आकाङ्क्षा हो, त्यो बाहेक होइन। मैले भने अब 3 वर्षदेखि राजनीतिमा प्रवेश गर्नुभएकाहरू देशको प्रधानमन्त्रीको उम्मेदवार बन्न पाउने होइन, हामी त प्रधानमन्त्रीको उम्मेदवारको चाहिँ त्यो महत्त्वाकांक्षा त छैन होइन।
प्रधानमन्त्रीको उम्मेदवार हुन नि पाउनुहुन्छ तपाईँ, महत्त्वाकांक्षा राख्नु पनि पाउनुहुन्छ, तर चिज चाहिँ के भने तपाईँ चाहिँ एउटा भरतपुरको 29वटा वडा चलाएको हो र यो देशको सांसद हुने कुरा हो, त्यसको योग्यता छैन अरे क्या तपाईँको।
होइन, अब एउटा संसदको लागि मैदानमा जाने कुरा कसले भन्यो त्यस्तो कुरा क्या? होइन, त्यो विपक्षीहरूले त के होइन, विपक्षीहरूले त लगाउने त अब केही छैन नि त।
तपाईँका विपक्षीहरूले सामाजिक सञ्जालमा लेखेको पढेको मैले।
रेणु दाहाललाई भन्ने आरोपहरू केही छैन, चार्ज केही छैन कि मलाई त्यही भएर टिट पनि लाग्छ कि रेणु दाहाललाई लगाउने आरोप केही छैन। रेणु दाहालले यहाँ गलत गर्यो, भ्रष्टाचार गर्यो, बेथिति गर्यो, काम गरेन, प्रचण्डको छोरी भएर यो चाहिँ पदलाई दुरुपयोग गर्यो, यो चिजहरू छैन नि त। आज म यति क्लिन चिट छु, म यति गौरव महसुस भएको छ। अहिले चुनावी मैदानमा छु, जितौँला हारौँला एउटा कुरा होला, त्यो कुरामा पनि मलाई कुनै ऊ छैन, वास्ता छैन कि। लडाइँ हो, लडाइँ हो, लडाइँ हो, जित हार एउटा हुन्छ, त्यसमा पनि मलाई कुनै ऊ छैन।
परीक्षा दिने मान्छे पास र फेल दुवै हुन सक्छ नि।
तर पनि जाँदाखेरि जनताको बिचमा जाँदाखेरि जनताबाट जुन खालको सम्मान मैले पाएको छु नि, जुन रेस्पोन्स मैले पाएको छु नि, त्यो हुँदाखेरि मलाई एकदम गौरवको महसुस भएको छ क्या। त्यस कारणले गर्दाखेरि अब त्यो राष्ट्रिय राजनीति यो त्यो स्थानीय मेरो जिम्मेवारी नै स्थानीय स्तरको नेतृत्व अथवा मेयरको जिम्मेवारीमा थिएँ भने मैले त यहाँ बसेर राष्ट्रिय राजनीतिको चाहिँ मैले गफ हाकेर त भएन नि त।
अर्को तपाईँले
म जहाँ छु त्यहीँ इमान्दारीपूर्ण लाग्ने कुरा मैले त जे गर्नुपर्थ्यो त्यही गरेको छु नि त। त्यसकारण राष्ट्रिय राजनीतिको कुरा त हिजो संविधान सभा सदस्य भएर होइन, संविधान निर्माणमा खेलेको भूमिका, देशका दूर दराजमा ग्रामीण भेगहरूमा जनताका अभिमतहरू जनमत सङ्कलन गरेर हिँडेको होइन, त्यो सबै चिजहरू हुँदाखेरि संविधान जारी गरेर आएको एउटा संविधान सभा सदस्यको हैसियतबाट देशको यो व्यवस्था परिवर्तनका लागि हिजो एउटा बाल्यकालमा आफ्नो जेन्जी उमेरमा यो राष्ट्रका लागि गरेको योगदान, आफ्नो त्याग, व्यक्तिगत आफ्नो त्याग, सबै चिजहरू, इच्छा चाहनाहरू होइन।
त्यो समय पनि बिताएरै आउनुभयो,
अब हो, हामी पढ्न सकिन्थ्यो त, पढ्न नसकेर होइन नि त, पढ्न नसकेर त होइन नि त, होइन।
तपाईँले पढ्नु भएन कसले भनेको छ? त्यस्तो आरोप पनि लाउँछन् तपाईँलाई?
त्यो पनि आरोप लगाएको छ नि त। ऊ त अब नीति निर्माण गर्ने कुरामा रेणु चाहिँ अब यो विकास निर्माणमा चाहिँ हो, नीति निर्माणमा चाहिँ ऊ अलि योग्य छैन टाइपबाट यसरी हामीले त जनपक्षीय संविधान बनाउने हो नि त।
ए कम पढेकीले के गर्छ र?
हामीले एउटा संविधान जारी गरेर आएको जनताको पक्षमा।
हो नि त, फेरि संसद भने त वास्तवमा त त्यो त विधायक हुने हो, त्यहाँ विधेयक लेख्ने हो।
विधेयक के संसद लेख्ने त होइन नि त।
तपाईँभन्दा धेरै पढेकाहरू छन् भने।
संसदले त आफ्ना आफ्ना मतहरू राख्ने हो, मतहरू राख्ने हो होइन। जनपक्षीय ढङ्गले जनताको पक्षमा राख्नु पऱ्यो नि त होइन। आफ्नो सर्टिफिकेटको आधारमा त चाहिँ विषयहरू राख्ने होइन होला, जनताका आवाजहरू त्यहाँ चाहिँ राख्ने होला।
अर्को तपाईँले अहिले के भन्नुभएको थियो भने म समग्र चितवनको नेता भन्न चाहन्छु। म अब भरतपुर महानगरपालिकाबाट माथि उठेँ, भरतपुर अब जुन निर्वाचन क्षेत्रबाट म निर्वाचन लड्दैछु त्यसमा त माडी पनि छ र भरतपुर पनि छ। माडी आफैमा भरतपुरभन्दा निकै फरक भूगोलमा छ होइन।
हजुर।
म त्यसलाई जोड्दै गर्दा पुरै चितवनकै नेता बन्ने हो तपाईँ भन्नुभएको छ। आजको दिनमा चितवनको नेता भनेर मान्छेले सम्झिँदा त अर्कै पात्र सम्झिन्छन्, तपाईँ कसरी भन्नुहुन्छ त?
होइन, चितवनको मात्रै होइन, चितवनको अब हिजो म स्थानीय तह महानगरपालिकाको हुँदै अब समग्र चितवन हुँदै राष्ट्रिय स्तरको राजनीतिमा, राष्ट्रिय राजनीतिमा अब आफ्नो तर्फबाट सक्दो
समग्र चितवनमा तपाईँहरूले स्पेस छ त रवि लामिछाने हुँदा हुँदा?
होइन बाबा, सबै चिजहरू मूल्याङ्कन गरौँ न त, विगतका सबै चाहिँ होइन कामको मूल्याङ्कन गरौँ, सबै चिजहरू हेरौँ, सबै गरौँ न होइन।
गरौँ न। तपाईँ हट सिटमा हुनुहुन्छ, म प्रश्न सोध्ने ठाउँमा छु, सोधिरहेको छु।
सोध्नुहोस् सोध्नुहोस्।
तपाईँसँग समग्र चितवनको वैकल्पिक नेता हुने, किनभने सङ्घीय प्रतिनिधि सभाको निर्वाचनले हेर्दाखेरिमा रविजी एउटा पार्टीको सभापति भएर आएर लड्नुभयो, उपचुनाव हुँदा झन् धेरै भोट ल्याएर जित्नुभयो, जब उहाँलाई नागरिकताको मुद्दा थियो होइन। पछाडि पनि धेरै समय त उहाँ जेलमा बस्नुभयो, तर पनि उहाँका बारेमा यति धेरै तपाईँ चाहिँ मान्छेहरू चितवन भने त रवि लामिछाने या घन्टी भन्छन्, अनि तपाईँ म यति धेरै काम गरेको छु भन्नुहुन्छ, कुन चाहिँ सही?
अब त्यो त जनता जनार्दनलाई नै छोड्छु कुन चाहिँ सही हो। मूल्याङ्कन गर्ने अधिकार जनताको छ होइन। अब आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकार पनि उहाँहरूकै हातमा छ। कस्तो खालको जनप्रतिनिधि चुन्ने भन्ने कुराको चाहिँ फैसला गर्ने अधिकार पनि उहाँहरूकै हातमा छ। अब विगतमा उहाँहरूले चुन्नुभयो के कस्ता कामहरू भए, चितवनका तिनवटै निर्वाचन क्षेत्रमा कस्ता खालका जनप्रतिनिधि चयन गर्नुभयो, उहाँहरूबाट के कस्ता कामहरू भए, कार्य सम्पादनहरू भए, जनताका अपेक्षाहरू भावनाहरू पुरा भए भएनन्, त्यसमै तपाईँहरू चाहिँ समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यसपछि आफ्नो धारणा बनाउनुहोस्। म के भन्नु।
तपाईँ भरतपुर महानगरपालिकामा जित्दै गर्दा चाहिँ तपाईँसँग काङ्ग्रेस जस्तो, किनभने काङ्ग्रेस त्यस्तो राजनीतिक दल हो जो चितवनमा बखान सिंह गुरुङले सुरु गरेको र चितवनलाई काङ्ग्रेसको चाहिँ तपाईँ उर्वर भूमिका रूपमा हेरिन्छ, त्यसकारण सुशील कोइरालालाई अन्तबाट निर्वाचन हार्छन् भनेर यहीँ लिएर चुनाव जिताएको होइन।
हजुर। हो हो।
त्यस्तो क्षेत्रमा काङ्ग्रेसको साथ लिएर तपाईँले चुनाव जितायो, तथापि काम जनताको पक्षमा गर्नुभयो।
हजुर हजुर।
अहिले काङ्ग्रेस तपाईँसँग छैन, तपाईँ एक्लै निर्वाचनमा हुनुहुन्छ, तपाईँलाई हारको अनुभव छैन। हुन त काठमाडौँ एकमा पनि चुनाव लड्नु भएको थियो होइन, तर पछिल्लो दिनमा चाहिँ रेणु भनेको प्राप्ति प्राप्ति र प्राप्ति, जित जित र जित, हारिन्छ भन्ने डर लाग्दैन अहिले?
मलाई हारसँग यो हो क्या, मान्छे मर्न नडराएपछि आन्दोलनमा सङ्घर्षमा होमिन डराउँदैन, अनि चुनावमा पनि हार्न डराएपछि हार्न पनि नडराएपछि के, हार्न नडराएपछि अब मैदानमा भोलि नतिजा के आउँछ भनेर डर लाग्दैन मलाई, किनकि आफ्नो तर्फबाट कमजोरी नगर्ने, कमी कमजोरी नगर्ने, आफ्नो तर्फबाट 100% अब आफ्नो इफोर्ट लगाउने। अब त्यो त जनताको हातमा छ फैसला गर्ने अधिकार। त्यसले गर्दाखेरि मलाई हारसित डर छैन, हारसित नडराएपछि लडाइँमा डर पनि हुँदैन। त्यसकारण मलाई डर पनि छैन, किनकि रेणुले हार्नुपर्ने कारण पनि छैन होइन। रेणुले हार्नु पनि के त भनिदिनु पऱ्यो यहाँले,
रेणुले हार्नुपर्ने कारण त अहिले हामीले भनिहाल्यौँ नि, जस्तै तपाईँभन्दा उम्दा, तपाईँभन्दा पढेको होइन, तपाईँभन्दा सक्षम,
के भन्नुभयो? ए ए केमा सक्षम ल भन्नुहोस् न त, केमा के विषयमा सक्षम, के के कानुन लेखिदिनु भयो त नि उहाँहरूले भनिदिनुहोस् त।
कानुन लेख्ने कुरामा होला,
म त संविधान बनाएर आएको, उहाँहरूले के के कानुन लेखिदिनु भयो 1 2 3 भनिदिनु त मलाई।
त्यो उहाँलाई नै सोध्नु नि, उहाँको प्रवक्ता हो र म।
होइन होइन नि, अब लेखिदिनु भयो, कानुन लेख्नुभयो भन्नुभयो नि त, मलाई जानकारी छैन नि त, मलाई थाहा छैन उहाँहरूले कानुन लेख्नुभयो भन्ने कुरा चाहिँ त्यो मलाई एक्का भन। बरु म भनिदिन सक्छु, म संविधान जारी गरेर आउने मध्येको एउटा सदस्य हुँ, संविधान सभाको सदस्य 601 मध्येको एउटा सदस्य म हुँ।
पात्र
मैले भूमिका खेलेको हो, देश परिवर्तनको लागि योगदान गरेको हो, सङ्घर्ष आन्दोलनमा होमिएको हो। र अहिले पनि स्थानीय सरकारमा 9 वर्षसम्म हुँदाखेरि 150 भन्दा बढी कानुनहरू स्थानीय सरकारले को तर्फबाट जनताको पक्षमा जनपक्षीय कानुनहरू स्थानीय सरकार सञ्चालन ऐनको परिधिमा रहेर हामीले सयौँ कानुनहरू बनाएर आएको जनताको पक्षमा।
भरतपुरले बनायो।
हाम्रा कानुनहरू फेल खाएको छैन।
तपाईँले गरेको काम सम्झ्यो भने जस्तै छोरी पाउँदाको सन्दर्भदेखि लिएर सरकारी विद्यालयको सन्दर्भदेखि लिएर यति धेरै काम गर्नुभएको छ नि होइन।
हजुर, सबै चिजहरू कानुन बनाएरै गरेको छ नि। हजुर
वास्तवमा भन्यो भने यसका विषयमा चाहिँ मैले तपाईँका पक्षमा पक्षधरता देखाएको होइन, त्यो चाहिँ प्रश्न देखिन्छ नि।
हजुर
तर यति धेरै प्रश्न काम गरेको मान्छे पनि भोट माग्नका लागि यति धेरै हस्याङ फस्याङ यति धेरै दौडिरहनु भएको छ, किन त्यस्तो?
हजुर। अब यस्तो हो, म यो अहिले भोट माग्दा मात्रै होइन नि त, म हिजो मेयर हुँदा नि यही नै हो कि होइन। मेरो सक्रियता, मेरो अरू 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 काममा मेरो टाइम पास हुन्थेन, म यस्तै सक्रियता हो। विभिन्न कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न खालका कार्यक्रमहरू हुन्थे, बोलाउनु हुन्थ्यो सबैले प्रमुख अतिथिको रूपमा होइन। सबैको एउटा साझा पात्रको रूपमा म थिएँ, यो पार्टी त्यो पार्टी भन्ने पनि थिएन, सबैले साझा ढङ्गले अभिभावकत्व स्वीकार्नुहुन्थ्यो। त्यो हिसाबले मलाई एकदम चाप हुन्थ्यो, सक्रियता मेरो यस्तै थियो। हो अहिले चुनाव हुँदाखेरि अब सकेसम्म जनताको बिचमा आइदियोस्, आफ्नो घरमा डोर टु डोर आइदियोस् भन्ने चाहना, जनतालाई नजिकबाट प्रत्यक्ष यसो छामेर भेटौँ भन्ने चाहना देखियो।
भरतपुरमा तपाईँलाई छाम्न पाएको थिएन?
भरतपुरमा त पाउनुभएको थियो, खास गरेर माडी क्षेत्रमा त्यो छ।
हो, म माडीकै कुरा सोध्छु, किनभने त्यो फरक नगरपालिका थियो।
अब भरतपुरमा पनि अब चाहिँ हिजो
प्रदेशको हिसाबले हेर्दाखेरिमा त्यहाँ अहिलेको नेपाली कङ्ग्रेस पार्टीले पनि जितेको ठाउँ होइन, तर तपाईँ चाहिँ स्थानीय पालिका त्यहाँ एमाले जितेको छ होइन त?
हजुर
पूर्व उपमेयर अहिले त्यहाँ मेयरका रूपमा प्रमुखका रूपमा त्यहाँ हुनुहुन्छ। तपाईँले त भरतपुरमा काम गरे हो, माडी क्षेत्रसँग एउटा तपाईँहरूलाई सधैँ चार्ज लाग्ने घटना छ बाँदरबुढी, त्यो तपाईँमाथि प्रश्न सोध्छन् कि सोध्दैनन्?
हजुर नै अहिले चुनावी अभियानमा माडीमा म पटक पटक गरेर 3-4 पटक गइसकेँ होइन।
त्यसले तपाईँलाई तर्साउँछ कि तर्साउँदैन? हजुर।
फेरि भोलि पर्सि पनि हामी जाँदैछौँ। जाँदाखेरि कहीँ कतैबाट पनि कुनै मिडियाले पनि र कोही अब त्यहाँको पब्लिकले पनि र कुनै पनि सङ्घ संस्थाहरू यो त्योले कसैले पनि त्यो प्रसङ्ग मलाई चाहिँ यो त्यो भनेर त्यो तेर्साउनु भएको छैन, प्रश्न तेर्सेको अवस्था छैन। र अब त्यो छ। अर्को कुरो माडीको समग्र अवस्था हेर्दाखेरि हाम्रो साङ्गठनिक अवस्था अलिक बलियो नै हो, किनभने हिजो
पूर्व जनमोर्चाको उर्वर थलो पनि हो।
अब त्यो छ। र अहिले पनि माडी नगरपालिकामा 9वटा वडामध्ये 6वटा वडा चाहिँ हाम्रै पार्टीका तर्फबाट वडा अध्यक्षहरू हुनुहुन्छ। सङ्गठन हाम्रो बलियो छ। माडीका मान्छेहरूको अहिले यसो हेर्दाखेरि भरतपुरको विकास गर्नुभयो, अब माडीको पनि गर्नुहुन्छ भन्ने एउटा मनोआकाङ्क्षा त्यो देखिन्छ। जहाँ जान्छु ल है भरतपुर जस्तै, हजुर त्यही छ, एकदमै छ, भरतपुर जस्तै बनाइदिनुहोस् है, सलल्ल बाटो झलल्ल बाटो यो है भरतपुर जस्तै हुनु पर्यो हाम्रो पनि
सोध्छन् भरतपुर जस्तै बनाइदिनुहुन्छ माडीलाई भनेर। तर त्यो गर्छु भन्नुभयो भने त तपाईँ झुटो बाधा गर्ने प्रेमी हुनुहुन्छ नि, किनभने स्थानीय पालिकामा पो तपाईँसँग चाहिँ कार्यकारी अधिकार र बजेट थियो त।
किन नि? हजुर
तपाईँ विधायक भएर गइसकेपछि अहिले संसद विकास कोष पनि छैन, अनि तपाईँले त त्यहाँ त कानुन बनाउने हो, तपाईँले तिनीहरूको घरमा बत्ती बालिदिने, उहाँहरूको बाटो बनाइदिने, उहाँहरूको धारोमा पानी ल्याइदिने, त्यहाँ चाहिँ छोरी पाउने आमा या छोरीको इन्सुरेन्स गरिदिने या सरकारी विद्यालयलाई तपाईँ स्तर उन्नति गरिदिने, त्यस्तो काम त गर्न सक्नुहुन्न।
हजुर। नै सरकारी विद्यालयमा बजेट केन्द्रबाट पनि अब प्रशस्त, हामी महानगरपालिकामा पनि सरकारी विद्यालयहरूमा बजेटका भवनहरू बनाउने कुराहरू, खानेपानीका कुराहरू होइन, अब बाटाघाटाका यी सबै विषयवस्तुहरू स्थानीय स्रोत साधन त एकदम न्यून छ कि, त्यसमा झन् मारीको त झन् कति पो छ र। त्यो हुँदाखेरि अब यहाँ भरतपुरमा पनि हामीले गरेको केन्द्र प्रदेशकै बजेट, केन्द्रीय बजेटबाटै हो सबै जति पनि छ। त्यो हुँदाखेरि भोलि केन्द्रीय स्तरबाट गर्ने ठुल्ठुला अब पूर्वाधारहरू, परियोजनाहरू, जनताका अपेक्षाहरूलाई पुरा गर्न अहिले माडीको चाहिँ राप्ती के अरे यो रिउ करिडोर र रिउ नदी तटबन्धनको कुराहरू, विभिन्न ठाडा खोलाहरू छन् त्यसलाई नियन्त्रण गर्ने कुराहरू, जङ्गली जनावरहरूको आतङ्कलाई न्यूनीकरण गर्न घेराबारका कुराहरू, त्यहाँनिर खानेपानीको कुरा, सिँचाइको कुराहरू, यस्तै यस्तै कुराहरू बढी मात्रामा त्यहाँ चाहिँ जनताको अपेक्षा छ।
जनता त विकास नै माग्छ नि, उसको समस्याको समाधान माग्छ।
त्यो कुराहरू स्थानीय तहबाट मात्रै होइन कि केन्द्रीय स्तरबाट गर्नुपर्ने कुराहरू नै म्याक्सिमम् छ। माडी जाने बाटो त्यो अलिकति अलि कष्टपूर्ण छ। विगतदेखिको सपना हो माडीवासीको त्यो जङ्गलको बाटो कमसेकम अलिकति सहज होस् भन्ने हिसाबले त्यसको स्तर उन्नति गर्ने कुराहरू, यिनै यिनै विषयहरू छन्। ती विषयवस्तुहरू स्थानीय तहबाट भन्दा पनि केन्द्रीय स्तरबाट गर्ने कुराहरू नै छन्। यसर्थ म गर्न सक्छु भन्ने कुरामा मलाई पूर्ण आत्मविश्वास छ।
अब तपाईँसँग के छ भने हामी राजनीतिक प्रणालीमा छौँ, दलीय प्रणालीमा छौँ।
हजुर।
तपाईँले दलीय मतको मात्रै आधार मान्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीले चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा जित्दैन, होइन त? तपाईँहरूको आफ्नो मत निर्वाचन जित्नका लागि काफी छैन। अन्य राजनीतिक दलका सदस्य या हिजोका मतदाताले तपाईँलाई किन भोट हाल्नुपर्छ?
होइन, मैले अहिले त अब गइराखेको छु नि त सबैतिर, मलाई यतिकै यो आत्मविश्वास पनि यतिकै पनि पाएको छैन, किनकि अब जनताको एउटा विश्वास होइन, एउटा सद्भाव माया मैले पाएको छु। अब सबै ठाउँमा जाँदाखेरि पनि अब म दलीय हिसाबले यो भए तापनि हाम्रो दलबाट जित्ने अवस्था छैन, त्यसकारण अब तपाईँलाई नै हो अब यो भएको मध्ये इमान्दार, योग्य र गर्न सक्ने होइन, अब प्रमाणित भएको यो सबै हिसाबले योग्य उम्मेदवार तपाईँ नै हो, हामी दलभन्दा माथि उठेर भन्ने कुराहरू पनि राख्नुहुन्छ। त्यो म पनि यो विषयलाई जोडेर म यो पनि के भन्न चाहन्छु भने हजुरको मिडिया मार्फत कि म हिजो महानगरपालिकामा दुई कार्यकाल हुँदै गर्दाखेरि पनि म साझा भएर सबैको अभिभावकत्व, साझा जनप्रतिनिधिको हिसाबले मैले कार्य सम्पादन गरेँ। विगतको पनि मेरो त्यो एउटा पृष्ठभूमि छ। आउने दिनमा पनि मैले गर्ने त्यसरी नै हो। मैले यही बाचा पनि गरेको छु आम पब्लिकको मतदाताको बिचमा कि भोलि अब म अहिले एउटा पार्टीको तर्फबाट टिकट लिएँ होला होइन, तर पनि भोलि यहाँबाट निर्वाचित भएर जाँदै गर्दाखेरि म सबैको साझा भएर काम गर्छु भन्ने मैले प्रण गरेको छु, जो हिजो गरेर देखाएको छु र भोलिको दिनमा नि गर्छु भन्ने मेरो प्रतिबद्धता छ। त्यो हिसाबले पनि आम मतदाताहरूले विश्वास गर्नुभएको छ।
तर केही तपाईँको विरोधीले, केही विरोधीले चाहिँ मलाई के भन्न भ्याए भने, म तपाईँसँग संवादका लागि आउँदै गर्दा उनीहरूले दुईटा आरोप मलाई लगाएका छन्, सोधिदिनु भनेका छन्।
अब आफ्नो दलीय ए हजुर,
एउटा, कैयन ठाउँमा अधिकांश हेर्दा चाहिँ रेणु दाहाल महानगरपालिकामा साझा नै भन्नुभयो, उहाँले यो तेरो र यो मेरो गर्नु भएन। यतिसम्म कि कुनै एकजना स्थानीयले त उहाँको घरसँग जोडिने मात्रै, घरको गेटसँग जोडिने मात्रै ठाउँ पिच नभएको भएर उहाँले टिकटकमा हाल्नुभयो। त्यो टिकटकलाई रेस्पोन्स गर्न तपाईँ तुरुन्तै जानुभयो र त्यहाँ तुरुन्तै पिच पनि भयो। त्यतिसम्म गर्ने रेणु दाहाल दुईटा कुरा चाहिँ उहाँले सोधिदिनु भन्नुभयो। एउटा, कैयन चिनिएका काङ्ग्रेसीको घर या टोलको सडक चाहिँ पिच गरिदिनु भएन अरे एउटा। दोस्रो, तपाईँभन्दा तपाईँलाई घेरेर बस्ने तपाईँको जुन सर्कल छ त्यो बहुत खराब छ अरे।
छैन, खराब छैन, खराब छैन। त्यो कुरामा म एकदम विश्वस्त छु कि खराब छैन भन्ने कुरामा मलाई एकदम कन्फिडेन्स छ। किनभने मेरो चाहिँ सचिवालयको खास गरेर सुरेश अधिकारी दाइ जो हुनुहुन्थ्यो, मेरो दुई कार्यकालमै उहीँ हुनुहुन्थ्यो, उहाँले भोलिन्टियरली सेवा दिनुभयो कि उहाँलाई वास्तवमा भन्नुपर्दाखेरि मैले उहाँलाई अन्याय नै गरेको छु, श्रमको शोषण गरेको छु भन्ने मलाई अनुभूति छ।
उहाँ त मेरो गोर्खा जिल्लाको, म चिनिहाल्छु।
अब पछिल्लो कार्यकालमा अलिकति यो भएन, श्रमको शोषण भयो, उहाँको टाइम भरतपुरले यत्तिकै दिन त पाइँदैन नि त होइन। महानगरपालिकाको काममा उहाँले जुन योगदान गर्नुभएको छ त्यो गर्न मिल्दैन, ल गर्नु पऱ्यो भन्दाखेरि फेरि को कसले मुद्दा मामिला भएपछि त्यो पनि पहिला कति 6 महिना जति तलब लिनुभयो होला, कसैले मुद्दा हाल्यो, हालेपछि त्यो चाहिँ मुद्दा परेपछि त्यो फेरि त्यो असुल उपर गर्न पर्ने फैसला भएपछि त्यो असुल उपर गरेर मैले भन्नु चाहिँ भोलिन्टियरली।
होइन, मेरो प्रश्न अझ तपाईँलाई स्पष्ट बताउँछु, मेरो प्रश्न अझ तपाईँलाई सहज बनाइदिन्छु। हाम्रो धेरै नेताहरूको रोग हो यो। उहाँ नियतका हिसाबले खराब हुनुहुन्न, तर उहाँको वरिपरि एउटा यस्तो स्वार्थी दस्ता बस्छ जसले त्यहाँबाट फाइदा लिइरहेको हुन्छ, त्यो नेतालाई थाहा हुँदैन। तपाईँको वरिपरि पनि त्यस्तो स्वार्थी दस्ता छ भने
होइन, त्यस्तो छैन, त्यस्तो स्वार्थी दशा छैन। म 9 वर्षसम्म त थाहा पाउनु पऱ्यो नि, म त कसैलाई पनि छोड्ने मान्छे होइन नि त फेरि होइन।
होइन, नेताको आँखामा त
मलाई कसैले फेरि अनि यहाँनिर स्वार्थ भयो, यसरी काम भयो भनेर कसैले मलाई गुनासो गर्न त्यस्ता खालका चाहिँ विषयहरू मलाई स्वयं होइन प्रत्यक्ष कसैले पनि भन्नुभएको छैन।
अर्को विपक्षी
मैले हजुरकै मिडिया मार्फत भन्छु, कसैले पनि यहाँनिर तपाईँको यो सचिवालयले यसो गर्यो भन्ने कुराहरू छैन।
छैन।
अब त्यो भन्नको लागि भन्ने कतिपय अब हुन्छ नि, अब आउनुहुन्छ सेवाग्राहीहरू, आउँदाखेरि भन्ने बित्तिकै टाइम नपाउने, अब त्यहाँ मिटिङहरू चाहिँ के हुन्छ त्यो कुराहरूले गर्दाखेरि अलिकति सचिवालयप्रति गुनासो होला। त्यो बाहेक त्यस्तो खालको त्यहाँ व्यथितिहरू भयो, दुरुपयोग भयो, यो त्यो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। यदि सुनेको भए म एक्सनमा जान्थेँ।
काङ्ग्रेसको टोलको बाटो चाहिँ पिच नगरिदिनु भयो हो।
काङ्ग्रेसको त्यस्तो त्यो पनि बेकार कुरा हो कि त्यो वैज्ञानिक कुरा हो होइन।
मलाई भर्खरै सोधिदिनु सूचना पठाउनु भयो,
त्यो कसले भन्यो भन्नु नि त, त्यो पछि भनौँ न, त्यो अमूर्त कुरा गरेर भएन नि त।
मैले कहाँ सूचनाको स्रोत भन्नु मिल्छ?
हजुरले एउटा कुरा भन्दै हुनुहुन्छ सबैको साझा भएर गरिस्, बरु म बरु के भन्छु भने बरु आफ्नो पार्टीसँग सम्बन्धितहरूलाई मैले अलिकति हेप्थेँ कि ए तपाईँहरू चुप लाग्नुहोस् भने बरु अरूलाई चाहिँ अलिकता यो बरु मेरो नेचर हो कि यो बरु हो त्यो होइन, तर त्यो चाहिँ होइन हजुरले भन्नुभएको कुरा यो चाहिँ होइन।
ओके, अब तपाईँको घोषणापत्र त आउन बाँकी नै छ, तर मेरो हातमा तपाईँको सङ्कल्प पत्र परेको छ।
हजुर।
त्यसमा 7वटा तपाईँका सङ्कल्पहरू खास गरी चितवन बनाउनका लागि भन्ने छ होइन। त्यसमध्ये तपाईँले बारम्बार भन्ने गरेको भरतपुर मोडल छ नि, सुशासन र समृद्ध नेपालका लागि भरतपुर मोडल।
हजुर।
त्यो सुशासन र समृद्ध नेपालका लागि भरतपुर मोडल भने चाहिँ के हो?
अब सुशासन र समृद्ध विकासका लागि भरतपुर मोडल भनेको अब महानगरपालिकामा हामी सुशासनको पक्षमा पनि तपाईँले देख्नुभयो नि त, कार्य सम्पादनमा सरकारी मूल्याङ्कनहरूमा हरेक मूल्याङ्कनमा के सरकारी मूल्याङ्कनहरूमा सहरी पूर्वाधार विकासमा हामी उत्कृष्ट होइन, बेरुजु फर्सरमा हामी उत्कृष्ट होइन, अब यो वित्त आयोगको मूल्याङ्कनमा हामी उत्कृष्ट होइन, राष्ट्रिय खेलकुद परिषदको मूल्याङ्कनमा खेल गतिविधि र खेल पूर्वाधार गर्ने पालिका मध्येमा हामी उत्कृष्ट होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानमा हामी एकदमै उत्कृष्ट, सबै सम्मान पुरस्कृत यी सबै चिजहरू नतिजाले पनि नगरपालिका सङ्घले गर्ने मूल्याङ्कनमा हामी उत्कृष्ट, स्थानीय अब सरकार सञ्चालन कार्य सञ्चालनमा पनि हामी उत्कृष्ट होइन, कार्य सम्पादनमा पनि हामी उत्कृष्ट, यी सबै पुँजीगत खर्चमा पनि महानगरपालिका मध्ये हामी उत्कृष्ट भन्यो भने महानगरपालिका भरतपुरको 74-75% अब पुँजीगत खर्च को अवस्था हुँदाखेरि बरु अरू पालिकाहरू महानगरपालिकाहरूको एकदम कम कम छ। अब बाहिर मिडियामा चाहिँ अब यो कुराहरू अलिकति हामीले यसलाई चाहिँ प्रचारमा ल्याउन सकिएन, तर पनि यी सबै नतिजाले सुशासनको पक्षमा होइन, जवाबदेहिता, जनताप्रतिको एउटा जवाबदेहिता, सुशासन र पारदर्शितामा, आर्थिक मितव्ययितामा महानगरपालिका अब्बल हो। यसकारण सुशासनमा हामी अब्बल हो। अनि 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 अब यो समन्वयको पाटो पनि होइन, अन्त सरकार समन्वयको पाटो, तहगत सरकार समन्वयको पाटो, यो पनि भरतपुरको मोडल हो।
त्यही मोडल अब देशभरि लगाउनु भयो।
अनि सहकार्यको जो चाहिँ छ नि त्यो सहकार्यको मोडल पनि भरतपुरको एउटा नमुना अभ्यास हो, यो पनि एउटा मोडल हो, भरतपुरको मोडल हो। विकास निर्माणको काम कसरी गर्ने भन्ने कुरा समन्वय, तहगत समन्वयको कुराहरू, सहकार्यका कुराहरू, सबैलाई साथ लिएर जाने कुराहरू र बजेट यी सबै चिजहरू योजना खाका बुन्नेदेखि लिएर त्यसलाई कार्यान्वयनको पाटोसम्म लैजाने सन्दर्भमा जसरी हामी एकदमै सबैलाई साथमा लिएर यहाँका पब्लिक भरतपुरवासीलाई पनि साथमा लिएर जो कार्य सम्पादन भयो, अब यो विकास निर्माणका हिसाबले पनि र सुशासनका हिसाबले पनि उत्कृष्ट नतिजाले देखाएको छ नि त।
तर तपाईँ म प्रधानमन्त्री हुने सपना छैन, अहिले म सांसद हुने हो भन्नुहुन्छ, अनि एउटा सांसदको चाहिँ सिंहदरबारमा अर्थ मन्त्रालयको सहसचिव र उपसचिवलाई बारम्बार नमस्कार गर्दा पनि बजेटका लागि त्यो उपसचिव र सहसचिव नबोलिदिएकोदेखि लिएर नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एउटा सन्दर्भ भन्नुभएको थियो होइन, त्यो उहाँले सन्दर्भ भन्नुभएको तर आरोप खेप्नुभयो अर्थमन्त्रीलाई घुस दिएर मात्रै आफ्नो क्षेत्रमा या कमिसन दिएर मात्रै आफ्नो क्षेत्रमा बजेट पार्न सकिन्छ।
त्यसो हजुर।
त्यो जुन जकडिएको संरचना छ त्यहाँ गएर यो जम्मै कुरा गर्न सक्नुहोला त?
नै मैले मेरो आफ्नो अनुभवमा कस्तो छ भने मैले जति पनि बजेटहरू मैले हजुरलाई भन्छु, सडक पूर्वाधारमा अरबौँ बजेट, खानेपानीमा अरबौँ बजेट, नारायण तटबन्धमा अरबौँ बजेट, सिटी हलमा अरबौँको बजेट, अब महानगर प्रशासकीय भवन, क्रिकेट रङ्गशाला, सिँचाइका कुराहरू, यी अरबौँ अरबौँका बजेटहरू जो छ मैले त कसैलाई पनि घुस खाएर खाएको रेकर्ड छैन होइन, त्यो मलाई त्यो अनुभव छैन एउटा कुरा। अर्को कुरो महानगरपालिकामा जति पनि बजेट हामीले चाहिँ बजेट विनियोजन गरियो, योजनाहरू हामीले चाहिँ विनियोजनहरू गरियो, योजना छनौट गरियो र विभिन्न ठेक्का प्रक्रियाबाट विभिन्न उपभोक्ता समितिबाट कार्यान्वयनहरू भए, यी सबै चिजमा पनि मेरो तहबाट कसैलाई घुस दिएको घुस लिएको अनुभव मसँग छैन, लिएको दिएको दुईटै अनुभव छैन।
होइन, दिनुभयो भनिन, तर मैले एकजना हजुर जुम्लाका सांसद हुनुहुन्थ्यो गजेन्द्र महत, उहाँ संसद नै रोको मैले देखेको छु र उहाँले भन्नुभयो अर्को चुनाव कम्तीमा पनि म लड्दिनँ, र उहाँ लड्दा पनि लड्नु भएन होइन, किनभने एकदमै शक्तिशाली नेताको, सत्तारूढ नेताको क्षेत्रमा बजेट जाने र बजेट पनि तपाईँ दोहोरिएर तेरिएर जाने, तर सामान्य सांसदको क्षेत्रमा बजेट कम जाने।
यसर्थ मैले यो अनुभव भोग्नु परेन क्या।
अब तपाईँको पार्टीले बहुमत ल्याउने अवस्था त होइन होला, तपाईँहरूले सरकार बनाउने अवस्था त हुँदैन होला, अनि मन्त्री र भोलि राम्रो पदमा पुग्नेलाई छोडेर तपाईँलाई रोज्छन्?
हजुर।
होइन, योभन्दा अगाडि पनि त हाम्रो पार्टी पहिलो पार्टी दोस्रो पार्टी त थिएन नि त, तेस्रै पार्टी थियो नि त। म मेयर हुँदाखेरि होइन नि, तेस्रो पार्टी थियो।
म्याजिकल नम्बर थियो, सधैँ कहाँ हुन्छ त म्याजिकल नम्बर?
अब पनि हामी के त साह्रै नै अब गए गुज्रेकै पार्टी त हुँदैन होला। पोजिसनको हिसाबले, पोजिसनको हिसाबले पहिलो दोस्रो तेस्रो मध्ये एउटा त हुन्छ पक्कै पनि।
ए फेरि त्यो आशा छ म्याजिकल नम्बर?
त्यो हुँदाखेरि अर्को कुरा किन नहुने त नि?
ए तपाईँले भन्नुभयो Nepali Congress party first second third मध्ये हुन्छ?
नहुनु पर्ने कारण के छ? एजेन्डाको हिसाबले देशको राष्ट्रिय राजनीति, एजेन्डा, मुद्दा सारा चिज त माओवादी के त हो नि यिनी सबै मुद्दाहरू।
गजब कुरा दाबी गर्नुभयो।
अनि देशमा देश अब नेपाली कम्युनिस्ट पार्टी समायोजन भयो नि त, त्यो त समायोजन भयो होइन।
माओवादी भन्ने छैन अहिले, पोलेर खाइसक्नुभयो। ठिक छ, तपाईँको एजेन्डामै आउँछु। तपाईँले एउटा समृद्ध नेपालको लागि भरतपुर मोडल भन्नुभयो, त्यसको बारेमा बताइदिइहाल्नुभयो। चितवनलाई केन्द्रीय सहर बनाउने भन्ने छ, त्यो पनि हामीले धेरै कुरा गऱ्यौँ। तपाईँले सडकसँग सम्बन्धित भएर फोहोर व्यवस्थापन, केरुङ्गा खोला पुङ्गी खोलाको सौन्दर्यकरण विषय पनि छ, नारायणी राप्ती रिउ नदी तटबन्धको कुरा छ, रिउ करिडोरको पनि कुरा छ, भरतपुर विमानस्थल विस्तार र स्तरोन्नतिको कुरा भयो, भारत चीन जोड्ने ठोरी केरुङ्गा मार्गलाई पूर्णता दिने कुरा भयो, सोमेश्वर धाम, वाल्मीकि आश्रम, देवघाट, गोसाईकुण्ड, पशुपतिनाथ, मुक्तिनाथ, कैलाश मानसरोवर धार्मिक पर्यटन मार्ग निर्माण गर्ने।
हजुर, करिडोरको कुरा छ। हजुर हजुर।
यी काम चाहिँ तपाईँको 5 वर्ष तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षमा गरिसक्नुहुन्छ।
होइन, 5 वर्षमा धेरै काम गरि नै सकिन्छ, केही काम सुरुवात भएर निरन्तरतामा जान्छ। यति कुरामा म
यी कामहरू भएनन् भने तपाईँलाई हामीले बारम्बार प्रश्न सोध्न पायौँ, तपाईँ सोसल अडिटका लागि तयार हुनुहुन्छ।
बारम्बार प्रश्न गर्नु एकदम एकदम, किनकि मेरो भरतपुरको 2 कार्यकालमा मैले गरेको बाचा जनताको बिचमा जे थिएँ मैले पुरा गरेको छु। त्यो अनुभवको आधारले पनि मलाई यति आत्मविश्वास छ कि जनतालाई म ठग्दिनँ, झुटो बोल्दिनँ, आश्वासन अनावश्यक दिँदिनँ। जे
नेताले जनतालाई ठग्दिनँ भन्यो भने त मलाई पत्यार लाग्दैन।
मैले के ठगेँ त ल भनिदिनुहोस् न त, के ठगेँ ल भन्नु न त।
तपाईँले ठग्नुभयो भनेको छु र मैले?
मैले ठगिनँ त, मैले मेरो कुरा न मैले त मेरो कुरा गर्ने भयो नि त, मैले अरूको कुरा त मैले जिम्मा लिन सक्दिनँ।
नेताहरूले हामीलाई बारम्बार ठगेका छन्। तपाईँ त्यो सिंहदरबारभित्र गइसकेपछि, तपाईँ त्यो संसद भवनभित्र गए पछाडि मलाई त नेताको त्यहाँ गएपछि नियतमा शङ्का लाग्छ क्या।
नै सिंहदरबार त यो पनि त स्थानीय सरकारको सिंहदरबारै हो नि त, भरतपुर पनि सिंहदरबारभन्दा कम छैन कि अहिले भवन हेर्नुहुन्छ भने सिंहदरबारभन्दा अझ भव्य छ। त्यो हिसाबले त्यो होइन, यो त अब होइन।
जस्तै IT park बनाउने भन्नुभएको छ, ठोरी नाका सञ्चालनको लागि कूटनीतिक र नीतिगत पहल गर्ने भन्नुभएको छ, स्पेसल इकोनोमिक जोन बनाउने भन्नुभएको छ, होइन, चितवनलाई धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटन हब बनाउने भन्नुभएको छ।
हजुर हजुर
यो सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र सुनिश्चित गर्ने, यो सुकुम्बासीको नाममा राजनीति एकदम धेरै भयो, तपाईँले पनि त्यही रोज्नुभयो।
हजुर। होइन, त्यो रोज्ने भन्दा त्यो त हामीले गर्नै पर्ने काम मध्येको अत्यावश्यक काम मध्येको हो। हिजोको दिनमा महानगरपालिकामा हामीले धेरै सयौँ सुकुम्बासीलाई रातो पूर्जा मेरै कार्यकालमा पनि मेरै हातले दिएको पनि हो। जुन अलि त्यो दिन मिल्ने प्रकृतिका जग्गाहरू थिए त्यसलाई हामी प्रक्रिया पुरा गरेर दियौँ पनि। जो दिन नमिल्ने प्रकृतिका जग्गाहरू छन् नि, अहिले कानुन अब भूमि ऐन जो छ पुरानो त्यसलाई टेकेर अहिले हामीले जस्तो कि निकुञ्ज क्षेत्र भयो, वन क्षेत्र भयो, गौचरण क्षेत्र, यस्तो प्रकृतिको जग्गा अहिलेको ऐनमा भएको व्यवस्था अनुसार दिन नमिल्ने प्रकृतिको जग्गा छन् कि। अब यी चिजहरूलाई गर्न जहाँ बसेको छ त्यही ठाउँमा धनी पूर्जा दिनको लागि त ऐन संशोधन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि त मेरो प्राथमिकताको एकदमै महत्त्वपूर्ण अब मेरो भोलिको चाहिँ आफ्नो सङ्कल्प पत्रको प्राथमिकताको योजना मध्येको यो रहन्छ, त्यसको लागि म पहल गर्छु।
यो गर्ने, यो गर्ने। अर्को तपाईँले निःशुल्क शिक्षा, सम्पूर्ण रूपमा निःशुल्क शिक्षा भन्नुभएको छ। यो आजको दिनमा संविधानको धारा 31 मा हामीले यो विषय लेखा पनि छ मौलिक हकमा, तर हामीले कार्यान्वयन गरेनौँ।
लेखा पनि मौलिक हकमा छ। कार्यान्वयन आधारभूत सम्म छ होइन, आधारभूत सम्म चाहिँ निःशुल्क भनेरै छ।
जनताका छोराछोरी निजी विद्यालयमा गएका छन्, ठुलो शुल्क तिरिरहेछन् नि, उनलाई पनि सरकारी विद्यालयमा ल्याएर सबै नागरिकले निःशुल्क शिक्षा पाउने व्यवस्था गर्नु पर्यो नि।
अब सबै नागरिक संविधानले पनि अहिले पनि शिक्षा ऐनमा भएको व्यवस्था अनुसार पनि आधारभूत तहसम्म निःशुल्क भनिएको छ।
आधारभूतसम्मको शुल्क शिक्षा निःशुल्क र अनिवार्य, अनि माध्यमिकसम्मको शिक्षा निःशुल्क, त्यो त भएको छैन।
आधारभूतसम्म निःशुल्क अनिवार्य। त्यो हुँदाखेरि त्यो चाहिँ अब सकेसम्म शुल्क भनेर त्यस्तो पनि होइन, न्यूनतम त्यो अब त्यहाँनिर छ नि त, अब बजेटको अभावको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरूको अब अहिलेको प्रतिस्पर्धाको युगमा शिक्षामा पनि प्रतिस्पर्धाका लागि बजेट अभाव, सरकारी बजेट पर्याप्त नहुँदाखेरि, शिक्षक दरबन्दी पर्याप्त नहुँदाखेरि त्यो बाध्यतावश न्यूनतम शुल्कहरू लिने कुरा एउटा होला। तर अब हामीले स्थानीय सरकारको तर्फबाट जे जति प्रयत्न गऱ्यौँ नि, मेरो आफ्नो कार्यकालमा झन्डै 10,000 विद्यार्थी सामुदायिक विद्यालयमा भर्ना निजी विद्यालयलाई त के गर्न सकिन्छ त नि हामीले निजी विद्यालय
त्यो त तपाईँले सामुदायिक विद्यालयलाई गर्नुभयो। अनि हाम्रो संविधानले शिक्षामा शुल्क लिन निजी विद्यालय पनि चलाउन पाइन्छ र संविधान अन्तर्गत भन्ने हो भने त, किनभने सबैलाई होला नि त निःशुल्क शिक्षा भनेर।
अब बिस्तारै सामुदायिक विद्यालयहरूको स्तर उन्नति गरेर सबैलाई निजी विद्यालयबाट सामुदायिकतिर फर्काइसकेपछि, सबैलाई त्यो आकर्षणको केन्द्र बनाएपछि, विश्वसनीय वातावरण बनाएपछि अब हुने खाने पैसावालाहरूले पनि अब सरकारी विद्यालयप्रति उहाँहरूको विश्वसनीयता बढ्यो भनेपछि त्यो भोलिको दिनमा निजी विद्यालयहरू होइन।
तपाईँहरू त हिजो युद्ध नै निजी विद्यालयहरूलाई त कुखुराको खोर बनाउने भनेर लडाइ होइन भने यो बुर्जुवा शिक्षा भयो भनेर लडेकोदेखि लिएर निजी विद्यालयहरू त बन्द गर्नुपर्छ भन्नुहुन्थ्यो त्यो त बिर्सिनु भयो।
अब त्यस्तो कहाँ थियो निजी विद्यालयहरू त अहिले पनि त्यही त हो, निजी विद्यालयहरू त अहिले पनि राज्यले सबै शिक्षा के सबै नागरिकलाई शिक्षाको पहुँचमा पुर्याउने र निःशुल्क शिक्षा त राज्यको, तपाईँले अघि भन्नुभयो संविधान प्रदत्त अधिकार हो, त्योलाई ग्यारेन्टी गर्नको लागि अहिले एकैचोटि त हुन नि, संविधान जारी भएको त अब भयो होइन, लगभग 10 वर्ष जति भयो, भइसकेपछि अब बिस्तारै यसको सुधार हुँदैछ, आकर्षण बढेको छ, सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढेका छन्, विद्यालयको भौतिक पूर्वाधारहरूको एकदमै राम्रो स्तरीय भवनहरू बनेका छन्, गुणस्तरीय शिक्षातर्फ विद्यालयहरूले आफूलाई त्यो फड्को मारेका छन्, सङ्ख्याहरू वृद्धि भएको छ, सबै चिज भएको छ।
हो, 10 वर्ष भयो।
दरबन्दीहरू हामीले भरतपुरमा पनि शिक्षक दरबन्दीदेखि लिएर सारा चिजहरू अब प्रविधि मैत्री शिक्षाका लागि जे जति कोसिस गरेका छौँ धेरै सुधार भएको छ, फड्को मारेको छ। तर अब एकैचोटि हुँदैन, बिस्तारै क्रमिक कुराहरू हुनु गर्दै जाने कुराहरू हो होइन। अब चाहिँ निर्णय हुने बित्तिकै जादुको छडी जस्तो भइहाल्ने कुरा पनि छैन, यसलाई सुधार गर्दै जाँदाखेरि त्यो तहमा भोलिको दिनमा पुग्ने कुरा हो।
अर्को तपाईँले मेड इन चितवन अभियान चलाउने भन्नुभएको छ होइन?
हजुर।
नेपालमा उत्पादन हुने चिजहरूको बिक्री नहुने, विदेशबाट हामीले चाहिँ आयात गर्ने चिज चाहिँ बढोत्तरी हुने जुन अवस्था छ, मेड इन चितवन यो सम्भव होला?
सम्भव गर्नुपर्छ भन्ने हिसाबले हो, सकारात्मक उद्देश्यले होइन, त्यो गर्नुपर्छ, त्यो अनिवार्य हो भन्ने हिसाबले यहाँ किसानले उत्पादन गरेका चिजहरू होइन अब बजारीकरण नभएर, बिक्री वितरण नभएर, निर्यात नभएर जो फाल्नुपर्ने, गाड्नुपर्ने, पोख्नुपर्ने अवस्था छ, त्यो अवस्थाको बिचबाट हुन त हामी भरतपुरमा यति ठुलो एउटा परियोजना यहाँ अगाडि बढ्दैछ। मेरो त्यो भोलि घोषणापत्रमा पनि त्यो विषयहरूलाई हामी समावेश गर्दैछौँ। अब G2G सम्झौता गरेर भारत सरकार र नेपाल सरकारको बिचमा सम्झौता बुवा प्रधानमन्त्री भएको बेलामा एउटा नमुना परियोजना भनेर एग्रिकल्चर इन्डस्ट्रियल पार्क भनेर ठुलो एउटा उद्योग स्थापना गर्ने परियोजना यहाँ अगाडि बढेको छ।
हो,
अब अहिले यो जेनजी आन्दोलनपछि अन्तरिम सरकार यो भयो, चुनाव गर्नका लागि बनेको सरकार हुँदाखेरि त्यो योजना अहिले चाहिँ पेन्डिङ भयो के, त्यसको प्रक्रिया अगाडि बढेको छैन, त्यो पेन्डिङमा छ। अब यहाँबाट निर्वाचित भएर गइसकेपछि त्यो कामलाई पनि मैले समन्वय गरेर जसरी पनि त्यो काम यहाँ कार्यकालमा त्यसलाई अगाडि बढाउँछु।
तपाईँको कार्यकालमा चितवनमा एग्रिकल्चरल इन्डस्ट्रियल पार्क यो बन्छ।
हजुर, इन्डस्ट्रियल पार्क हजुर बन्छ।
चितवनलाई तपाईँले स्पेसल इकोनोमिक जोन रिजन बनाउने भन्नुभएको छ, त्यो चाहिँ कसरी हुन्छ?
हजुर, त्यो कसरी हुन्छ भन्दा पहिलेदेखि पनि चितवन एउटा औद्योगिक क्षेत्रको रूपमा पनि छ, शक्तिखोर औद्योगिक क्षेत्र भनेर डिपिआरहरू बनेर र थन्केर रहेको अवस्था छ। सरकार अस्थिरताको कारणले गर्दाखेरि ती चिजहरू डिपिआर भएर पनि प्रक्रिया अगाडि बढ्न सकेका छैन। भरतपुरमा पनि हामीले अब औद्योगिक क्षेत्र भनेर सङ्घीय सरकारको पनि औद्योगिक क्षेत्र होइन एउटा छ, प्रदेश स्तरीय औद्योगिक क्षेत्र छ, उद्योग ग्रामहरू। त्यो हिसाबले हेर्दाखेरि अब भोलिको दिनमा त्यो सम्भावना पनि छ कि सम्भावना छ। चितवन अब देशकै एउटा केन्द्र भागमा, मध्य भागमा छ, सम्भावना छ। आर्थिक विकासको केन्द्र, व्यापारिक केन्द्र, एउटा देशको केन्द्रीय सहर भनेर भनेका छौँ। कनेक्टिभिटीको हिसाबले पनि त्यो छ। हवाई कनेक्टिभिटी पनि देशका मुख्य मुख्य अन्तर्राष्ट्रिय एयरपोर्टहरू भरतपुरदेखि लगभग 2-3 घन्टा, 2-3 घन्टाको बिचमा भैरवा एयरपोर्ट तपाईँको चाहिँ होइन, पोखरा एयरपोर्ट, काठमाडौँ एयरपोर्ट, सिमरा बन्दैछ, सिमरा एयरपोर्ट त्यसको पनि एउटा सेन्ट्रल उसमा छ।
पोखरा पनि त्यति नै हो।
यातायातको हिसाबले पनि राजमार्ग पूर्व पश्चिमको पनि मध्य भागमा छ। यो हुँदाखेरि धेरै सम्भावनाहरू छन्। एउटा पर्यटकीय सिटी अनि एउटा चाहिँ हेल्थ सिटी, एजुकेसन सिटी, तपाईँको स्पोर्ट्स सिटी, एग्रिकल्चर सिटी होइन, विकास पूर्वाधारले पनि एउटा भोलिको राजधानी, यी सबै सम्भावना भएको हिसाबले धेरै छ सम्भावना।
हेल्थ सिटी पनि।
अब
राजनीतिक यात्रा चाहिँ कहाँसम्म?
राजनीति यात्रा गर्दै जाउँ, जनताको सेवा गर्ने थलोको रूपमा मैले बुझ्छु, सेवा गर्दै जाउँ। अब धेरै ठुलो महत्त्वाकाङ्क्षा म पाल्दिनँ, काम गर्दै जाउँ, इमान्दारीपूर्ण ढङ्गले गरौँ, बेइमानी नगरौँ, अब ठग्ने काम नगरौँ, झुटलाई कहिले पनि यो रेणु दाहालको मुखबाट झुटो कुराहरू ननिक्लुन् होइन।
यो मुलुकमा एकचोटि एक कार्यकाल मलाई प्रधानमन्त्री चलाउन दिए जस्तो लाग्छ?
जे बोल्छ त्यो गर्छ। मेरो पहिचान हजुर,
एकपटक कम्तीमा पनि 5 वर्षका लागि भरतपुर जसरी मैले हाँकेँ त्यसरी नै मलाई यो देश चलाउन दिए, प्रधानमन्त्रीका रूपमा कार्यकारी अधिकार दिए जस्तो लाग्छ?
त्यो अवस्था आयो भने अब नसक्ने, स्थानीय सरकार सक्नेले सङ्घीय सरकार पनि एउटै त हो नि, मोडालिटी एउटै हो। त्यो गाह्रो कुरा छैन। इमान्दारिता सबभन्दा अनेस्टी is the best हो नि त।
त्यो सपना चाहिँ देख्नु भएको छ कि छैन? Best policy,
त्यस कारणले गर्दाखेरि इमान्दारिता र कामको अनुभव त्यो सबै हुँदाखेरि र इच्छा शक्ति भएपछि सपना भनेर महत्त्वाकाङ्क्षा चाहिँ छैन, काम गर्दै जाँदाखेरि त्यो अवस्था आयो भने गर्न सकिन्छ भन्ने कुरामा फुल कन्फिडेन्स नै छ।
त्यो सपना कहिले देख्नु भएको छ? हस्, तपाईँलाई धेरै शुभकामना। तपाईँ चुनावको यो व्यस्तताका बिचमा हुनुहुन्थ्यो, तपाईँसँग तपाईँकै जेनजी आन्दोलनका बेलामा होइन तपाईँहरूको निवास पनि जल्यो।
हजुर, जाने।
अहिले म तपाईँको सहयोगीहरूसँग कुरा गर्दै थिएँ, तपाईँको निवासको कुनै झ्याल ढोका छैन। अनि तपाईँहरू यहाँ किन बसेको भन्दा एउटा कोठामा ती सबै चिज राखेर ती तपाईँ बसिरहनु भएको छ। ती आएर हामीले कुराकानी गऱ्यौँ, तपाईँका यति धेरै विकास निर्माणका या सम्भावनाका कुरा गऱ्यौँ।
हजुर।
अब निर्णय गर्ने काम त फेरि जनताको होला।
हजुर।
जनताले रेणुलाई भोट दिनुपर्छ कि पर्दैन त्यो कुरा हामी भन्न सक्दैनौँ, जनता भन्छन् होला।
हजुर।
तपाईँलाई शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि। धेरै कुराहरू चुनावको अभियानका दौरानमा महत्त्वपूर्ण विषयवस्तुहरू, विगतको कामको विषय, चुनावी आफ्ना प्रतिबद्धताको विषयमा जनताको बिचमा राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
प्रश्न प्रश्नमा रेणु दाहाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँकै निवास चितवनमा आएर आज हामीले यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। रेणु दाहाल जस्तै स्थानीय पालिका चलाएर आएका उम्मेदवारहरू पनि यति बेला हुनुहुन्छ। त्यसै गरी बारम्बार अनुभव भएका उम्मेदवारहरू पनि यो पटक हुनुहुन्छ। त्यसै गरी नयाँ तर ऊर्जाशील यो देश बनाउनुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने उम्मेदवारहरू पनि हुनुहुन्छ। तर हामीले जनता जनार्दन हो, जनताले निर्णय गर्नुपर्ने कुरा कसले साँच्चै हाम्रो मतको प्रतिनिधित्व गर्छ, हाम्रो निर्वाचन क्षेत्र बनाउँछ, हाम्रो देश बनाउँछ, जनता मैत्री विकास मैत्री कानुन बनाउँछ। निर्णय गर्ने काम जनताले एकदमै आवेगमा होइन, जनताले साह्रै सोचेर गर्नुपर्ने दिन हो फागुन 21। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
Sponsored by.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.